प्रमोद मल्ल एक सशक्त खेल अभियन्ता हुन्। कैलालीको बर्दगोरिया गाउँपालिकामा बस्दै आएका मल्लले त्यहाँ नवलपुर बालबाटिका विद्या मन्दिर सञ्चालन गर्दै आएका छन्। मल्ललाई केही महिना अघि सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम खेलकुद परिषदको सदस्यमा नियुक्त गरेको छ। पछिल्लो समय मल्लले बर्दगोरिया स्पोर्ट एन्ड इभेन्ट्स मार्फत खेलकुदजन्य गतिविधि सञ्चालन गर्दै आएका छन्। केही वर्ष विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गरेका मल्लले पछिल्लो 4 वर्ष यता प्रदेशव्यापी विद्यालय स्तरीय फुटबल प्रतियोगिता आयोजना गर्दै आएका छन्। यसपटक चौथो संस्करणको प्रदेशव्यापी विद्यालय स्तरीय फुटबल प्रतियोगिताको तयारीमा जुटेका मल्लसँग उनको खेल अनुभव र बर्दगोरियामा खेलकुदको अवस्थाबारे कुराकानी गरेका छौँ। अब सुनौँ यो पुरा कुराकानी। पछिल्लो समय के गर्नुभएको छ प्रमोद सर?
धन्यवाद। पछिल्लो समयमा अब यस बर्दगोरिया स्पोर्ट्स एन्ड इभेन्ट्सले विगत लामो समयदेखि खेलकुदको गतिविधिहरू अगाडि बढाएको छ। त्यो कुरा यहाँलाई मैले अवगत गराएको छु। हामीले चाहिँ प्रथम वर्ष पालिका स्तरीय मुख्यमन्त्री कप भनेर आयोजना गरेको थियो, जुन चाहिँ अत्यन्त बृहत प्रतियोगिता भएको थियो र चौतर्फी त्यसको तारिफ भएको थियो। र त्यसपछि चाहिँ हामीले अब विद्यालय स्तरीयबाट नै खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नुपर्छ, त्यहाँबाट नै एउटा चाहिँ प्लेटफर्म दिनुपर्छ भनेर हामीले चाहिँ विद्यालय स्तरीय सुदूरपश्चिम प्रदेशव्यापी छात्र छात्रा फुटबल प्रतियोगिता, सम्भवतः त्यो चाहिँ स्पेसल्ली गर्ल्सको लागि मलाई लाग्छ त्यो एउटा नवीन प्रतियोगिता थियो। त्यो पनि एकदमै भव्यताका साथ दुई संस्करण सफल भइसकेको छ। यो चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहेँ।
अब अहिले यहाँ सुदूरपश्चिम खेलकुद परिषदमा पनि हुनुहुन्छ। खेलकुदमा संलग्न भएकै कारणले गर्दाखेरि पनि प्रदेश सरकारले अथवा खेलकुद परिषदमा यहाँलाई त्यो नियुक्ति दिएको होला होइन? ओभरअली हेर्ने हो भने सुदूरपश्चिमको यहाँले गर्ने प्रतियोगिताको संस्था मार्फत हामी एकछिनमा जानेछौँ। सुदूरपश्चिमको खेलकुदलाई कसरी हेरिरहनु भएको छ यहाँले?
अब सर्वप्रथम सुदूरपश्चिम प्रदेश सरकारले मलाई विश्वास गरेर जुन एउटा यो मलाई चाहिँ सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्यमा चाहिँ एउटा मनोनित गर्यो। म सुदूरपश्चिम प्रदेश सरकारलाई हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सुदूरपश्चिम प्रदेशले समग्रमा खेलकुदमा त्यति धेरै जति लगानी गर्न पर्थ्यो त्यो चाहिँ त्यति लगानी गरेको जस्तो मलाई आफूलाई चाहिँ महसुस भएको छैन। जब चाहिँ म यो सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्यको रूपमा जुन जब आएँ, मैले देखेँ अस्ति भर्खरै चाहिँ हामी चाहिँ काठमाडौँ 16औँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका निम्ति हामी चाहिँ काठमाडौँ गएका थियौँ। त्यहाँ हामीले देख्यौँ, त्यहाँ चाहिँ विभिन्न प्रदेशका सदस्य सचिवहरूसँग पनि हाम्रो बसाइ भयो र त्यहाँ जुन एउटा चाहिँ प्रदेशले जुन एउटा चाहिँ खेलकुद क्षेत्रमा जुन बजेटहरू विनियोजित गरेको थियो र त्यहाँको चाहिँ कम्पेरिजनमा हाम्रो चाहिँ सुदूरपश्चिम सरकारले बजेटहरू चाहिँ त्यति विनियोजित नभएको चाहिँ हामीले महसुस गऱ्यौँ। त्यसको बावजुद पनि हाम्रो सुदूरपश्चिम चाहिँ एउटा खेलकुदका निम्ति अथवा त्यसको लागि चाहिँ एउटा उर्वर भूमिको रूपमा स्थापित भएको छ।
यो किन के कारणले गर्दाखेरि सुदूरपश्चिममा खेलकुदमा चाहे जति अथवा आवश्यकता अनुसारको बजेट विनियोजित हुँदैन जस्तो लाग्छ यहाँलाई?
मलाई त अब कस्तो लाग्छ भने अब यो विषयमा अलिकति बुझेको मान्छे चाहिँ हुनपर्छ जस्तो लाग्छ होइन। जस्तै खेलकुदलाई बुझेको मान्छे भयो भने खेलकुद भनेको चाहिँ सर्वप्रथम त म त के भन्छु भने होइन, स्वस्थ रहनका निम्ति खेलकुद अत्यन्त अति आवश्यक चिज हो। त्यसैले स्वस्थ बनाउनका निम्ति होइन एट फर्स्ट प्रायोरिटी चाहिँ हामीले चाहिँ खेलकुदलाई दिनुपर्छ होइन। त्यो अब ओभरअल अब जुन टाइपको हुन पर्थ्यो त्यो चाहिँ टाइपको चाहिँ लगानी चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले विगत लामो समयदेखि नगरेको इतिहास चाहिँ भेटिएको छ। यो वर्ष चाहिँ हामी एकदमै सबैजना लागेका छौँ र यो वर्ष चाहिँ राम्रै बजेट विनियोजित होला भन्नेमा हामी आशावादी छौँ।
तर सरकार बजेट शून्यताको अवस्थामा छ, आजबाट बजेट होलिडे छ, अब त्यो फरक प्रसङ्ग रह्यो। अब ओभरअल हेर्ने हो भने तपाईँहरूको टिमको जो लिडर हुनुहुन्छ सदस्य सचिव लोकबहादुर खड्का, उहाँ पनि लामो समय फुटबलमा संलग्न भएको खेल अभियन्ता नै हुनुहुन्छ। त्यहाँ चाहिँ के कुराको छलफल हुन्छ, तपाईँहरूको चिन्ता चासो कस्तो खालको गतिविधि हुन्छ अथवा के बैठकमा तपाईँहरूको कुराहरू उठ्छ?
त्यही त, त्यहाँ चाहिँ अब हाम्रो बारम्बार एउटै विषयमा छलफल के हुन्छ भने कमसेकम हाम्रो सुदूरपश्चिम सरकारले होइन आफ्नो टोटल बजेटको 1% पनि बजेट विनियोजित गरिदिया भए हामी धेरै राम्रो गर्न सक्थ्यौँ, हामी धेरै प्रगति गर्न सक्थ्यौँ। सम्भवतः बागमती प्रदेशमा एकदमै खेलकुदमा लगानी छ र त्यहाँ चाहिँ तिनीहरू चाहिँ प्रथम स्थान ओगट्न सफल हुन्छन् र हामीसँग एकदम न्यून बजेटको बावजुद पनि हाम्रो खेलाडीहरू चाहिँ एकदमै भनौँ न यो वर्ष यो 16औं राष्ट्रपति रनिङ सिल्डमा हाम्रो चाहिँ सुदूरपश्चिम दोस्रो स्थानमा आएको थियो। यो कुरा सायद मलाई लाग्छ यहाँहरूलाई अवगत नै छ। यही विषयमा हाम्रो चाहिँ छलफल हुन्छ, अलिकति बजेट किन बजेट विनियोजित हुँदैन भनेर चाहिँ यसमा अलिकति चिन्ता र चासो नै छ सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको।
अब ठ्याक्कै यहाँको प्रतियोगितातर्फ जाउँ। यहाँले क्रिकेट गर्नुभयो सुरुवातमा विद्यालय स्तरीय, केही समय अगाडि यहाँ पनि धनगढीमा लिटिल फ्लावर प्रिमियर लिगमा टिमै लिएर पनि आउनुभएको थियो। त्यो बेला पनि यहाँको क्रिकेटप्रतिको मोह, विद्यार्थी, यहाँको टिमको बारेमा हामीले तपाईँसँग प्रतिक्रिया पनि लिएका थियौँ होइन। तत्कालीन समयमा बालबाटिका क्रिकेट लिगको रूपमा कसरी त्यसलाई अगाडि बढाउनु भयो? त्यो कन्सेप्ट तपाईँ क्रिकेट नै गर्नुपर्छ विद्यालय स्तरीय भन्ने कसरी सुरुवात गर्नुभयो?
मलाई यो यसमा के हो भने म खास यसमा चाहिँ म स्पेसल्ली म सुभाष शाही सर जो हुनुहुन्छ नि, जसले चाहिँ अब यहाँ डिपिएलदेखि लिएर होइन नेपालमा अक्सनको जुन टुर्नामेन्ट गर्नुभयो, उहाँ चाहिँ नेपालको फर्स्ट नै हो। यसमा त हामीले भन्न कुनै हामीलाई अप्ठ्यारो नै छैन। म खास उहाँबाट इन्सपायर्ड हो होइन। त्यसैले पछिल्लो चरणमा हाम्रो रामचन्द्र शाही सर जो लिटिल फ्लावर प्रिमियर लिग गर्नुभयो होइन, म उहाँहरूबाट एकदमै होइन उहाँहरू चाहिँ खेल अत्यन्त माया गर्ने, उहाँहरूको बारेमा बयान र विश्लेषण मलाई लाग्छ त्यो कुनै शब्दमा गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। र रह्यो कुरा मैले चाहिँ जुन बालबाटिका क्रिकेट लिगको जुन एउटा कन्सेप्ट थियो नि, त्यो चाहिँ कस्तो थियो भने मलाई एउटा मेरो चाहिँ एउटा सपना थियो कि त्यो क्षेत्रको टिकापुरदेखि लिएर होइन अनि चिसापानीदेखि लिएर अतरियासम्मको बच्चाले एउटा लेदर बलले चाहिँ एउटा गेम खेलोस् है, एउटा इन्टरनेसनल लेभलको होइन हेलमेटदेखि लिएर प्याडहरू अरू सबै क्रिकेटको किट लगाएर चाहिँ गेम खेलोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ सपना थियो। त्यहाँ चाहिँ एउटा विद्यालयले जगत तारा इङ्ग्लिस बोर्डिङ स्कुलले चाहिँ उहाँहरूले राम्रो गेम गराउनुहुन्थ्यो उहाँहरू पनि, तर उहाँहरूले चाहिँ टेनिस बलले गराउनुहुन्थ्यो होइन। अनि पछि मैले यसो अध्ययन गरेँ अथवा मैले बुझेँ, अब टेनिस बलले त बच्चाको चाहिँ एउटा जुन एउटा बच्चाले भोलिको दिनमा जुन खेल्न पर्ने हो नि त्यसमा चाहिँ त्यो टेनिस स्तर बढ्दैन होइन, उसले चाहिँ भोलि पार्टी।
स्तर बढ्दैन,
त्यसैले मैले चाहिँ त्यसै टुर्नामेन्टलाई अब होइन यो त अलिकति मोडिफाई गरेर लैजानुपर्छ है भनेर अनि चाहिँ मैले मेरो एउटा त्यो ड्रिम थियो होइन कि बच्चाहरूले लेदर बलले इन्टरनेसनल लेभलको गेम खेलोस् होइन, इन्टरनेसनल लेभलको जुन चाहिँ भनौँ न सबै क्रिकेटको किटहरू प्रयोग गरेर खेलोस् भन्ने मेरो एउटा सपना थियो। र त्यो सपनालाई मैले मजाले होइन 3 वर्षमै मैले चाहिँ पुरा गरेँ। र अहिले म एउटा गर्वका साथ भन्न सक्छु हजुर, त्यो बेल्टमा होइन त्यो यो यतादेखि यो लम्कीदेखि लिएर अब टिकापुर यो हाइवे क्षेत्रमा हजुर जानुभयो भने प्रत्येक विद्यालयमा होइन क्रिकेट टिम छ, राम्रो क्रिकेट टिम छ स्कुल लेभलको होइन।
हाइवे क्षेत्र हो।
मैले त्यसमा अब मैले भन्न मिल्छ मिल्दैन मलाई त्यो थाहा भएन, तर होइन म एउटा कुरा मलाई मेरो अन्तरात्माले के भन्छ भने होइन त्यो सबै त्यसको चाहिँ होइन जन्मदाता नै म नै हो जस्तो लाग्छ के त्यसमा होइन। किनभने मैले सायद त्यो कन्सेप्ट नल्याइदिए भए होइन त्यहाँको बच्चाहरूले ड्युज बलले सायद बल खेल्थे खेल्दैन थियो, धेरै अझ धेरै समय पछाडि हुन्थ्यो होला। हामी आज त्यहाँ राम्रो राम्रो ठाउँमा रिप्रेजेन्ट गरिरहेको छ। मैले विगतको वर्ष अथवा पोहोरको साल 2082मा एउटा हाम्रो उहाँको आरएमईको एउटा भाइले चाहिँ एउटा चौधरी भाइ छन्, मलाई ठ्याक्कै उहाँको नाम बिर्सेँ म अहिले होइन, उनी पनि त्यहाँ मैले भेटाएँ उनलाई। त्यो स्पेसली त्यो हाम्रो त्यो बालबाटिका क्रिकेट लिगकै प्रडक्ट हुन् तिनी। म एकदमै जस्ट भनौँ न खुसी लाग्छ।
अनि त्यो अहिले चाहिँ 3 संस्करण गरिसकेपछि यहाँले क्रिकेटलाई ब्रेक गर्नुभयो र अहिले फुटबलतिर आउनु भएको छ, जो विद्यालय स्तरीय प्रदेश व्यापी गरिरहनु भएको छ। क्रिकेट किन छोड्नुभयो, फुटबलमा किन आउनुभयो?
मैले मेरो खासमा के हो भने मैले चाहिँ मेरो एउटा सपना थियो होइन, मैले चाहिँ त्यो सपना मेरो 3 वर्षैमा मैले फुलफिल भएको जस्तो महसुस भयो। एकदमै त्यहाँ क्रिकेट भन्ने बित्तिकै एकदमै विद्यालयहरू इन्ट्रेस्टेड हुने होइन, 32, 34, 35 टिमहरू चाहिँ पार्टिसिपेट भइदिने त्यो एरियाको। मैले यसो सोचेँ अब त ठिक छ नि त, मैले जुन मेरो एउटा सपना थियो मोटामोटी मैले एउटा हामीले एउटा एउटा चाहिँ बाटो दिने, हिन्ट्स, एउटा चाहिँ क्लु दिने हो होइन। त्यसपछि यसलाई कसै अरूले क्यारी गरोस् भन्ने चाहिँ मेरो आफ्नो सोच भयो। त्यसपछि मैले फेरि त्यहाँ चाहिँ मलाई चाहिँ अलिकति त्यो एरिया भनेको जस्तै टिकापुर भनिसकेपछि एउटा चाहिँ फुटबलको चाहिँ एउटा उर्वर भूमि हो। त्यो ठाउँमा मैले पनि अध्ययन गरेको, म बुझ्दछु त्यो ठाउँ कुरा। त्यसैले त्यहाँ अलिकति फुटबलको चाम हराएको जस्तो होइन, अनि बच्चाहरूलाई पनि अलिकति फुटबल कसैले राम्रो गेम गर्दै गर्दिन्न भन्ने टाइपको मैले धेरै ठाउँमा सुनेँ कि यो कुराहरू। अनि त्यसैले मैले सोचेँ अब यो ठिक छ, मैले क्रिकेटको जुन एउटा मेरो सोच थियो त्यहाँ पनि पछिल्लो चरणमा चाहिँ थुप्रै खेलकुदहरू हुन थाले क्रिकेटको, जस्तै त्यहाँ एउटा जेसिसले एउटा चाहिँ राम्रो गेम राख्छ होइन, त्यसै नाता स्कुलले चाहिँ त्यहाँ राख्छ होइन, अनि त्यसै गरी पछि जेटीले पनि चाहिँ राख्न थाल्यो होइन, त्यो डिजुबलले होइन, अनि यतातिर लिटिल फ्लावर प्रिमियर लिग भयो। अनि यसो हुँदै गर्दाखेरि अनि मैले सोचेँ होइन त अब यो त सबै भयो, फुटबल चाहिँ भएन, त्यसैले फेरि फुटबललाई कन्टिन्युटी दिने कि भन्नेमा चाहिँ म फेरि त्यसपछि मैले चाहिँ अलिकति हल्का ट्र्याक चेन्ज गरेको अवस्था चाहिँ हो।
फुटबल अथवा क्रिकेट ओभरअल्ली यहाँले चाहिँ प्रतियोगिता गर्दै गर्दाखेरि फुटबलमा अझ म आउँछु एकछिनमा, त्यहाँको स्थानीय स्तरबाट, त्यहाँका सर्वसाधारण अथवा नागरिकहरूबाट, प्रदेश सरकारबाट, स्थानीय तहबाट के कतिको सपोर्ट मिल्यो यहाँलाई, के कतिको चाहिँ ऊर्जा मिल्यो?
क्रिकेट गर्दै गर्दाखेरि त्यहाँको त्यतिखेरको चाहिँ तत्कालीन अध्यक्ष तपाईँको हाम्रो बर्दगोरिया गाउँपालिकाको अहिले स्वर्गीय भन्नुपर्छ, उहाँले बितिसक्नुभयो, स्वर्गीय बलिराम चौधरी डङ्गोरा थारू हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै राम्रो सपोर्ट गर्नुभएको थियो मलाई, एकदम खुलेरै मैले उहाँको मुक्त कण्ठले नै प्रशंसा गर्नुपर्छ, किनभने उहाँले ल सर एकदमै राम्रो कार्यक्रम गर्नुभएको छ, मैले के गर्नुपर्छ कति गर्नुपर्छ भनेर एकदमै। र त्यहाँको स्थानीयहरूले पनि यो लेभलको खेल सरले महेन्द्रनगरको बच्चालाई ल्याएर यहाँ चाहिँ हाम्रो चाहिँ बर्दगोरियामा चाहिँ उतारिदिनुहुन्छ, धनगढीको बच्चाहरू गएर त्यहाँ आउँछ खेल्छ होइन, टिकापुरको बच्चाहरू आउँछ, हाम्रो बिजनेस व्यापारदेखि लिएर सबै कुराहरू एकदमै राम्रो भएको छ होइन। जस त्यहाँ एकदमै भनौँ न एकदमै राम्रो जस खुसी त्यहाँको मान्छेहरूले चाहिँ होइन एकदमै राम्रो भएको छ सर, यो गेमलाई चाहिँ कन्टिन्युटी गर्नु होला भनेर चाहिँ उहाँले चाहिँ जस एकदमै राम्रो सपोर्ट पाएको थियो मैले।
स्थानीय दर्शकहरूको उपस्थिति कस्तो रहन्थ्यो प्रतियोगिताहरूमा?
जुन खालको हुन पर्थ्यो त्यो खालको चाहिँ दर्शकको उपस्थिति चाहिँ हामीले पाएनौँ त्यहाँ। अब विद्यालय विद्यालय बिचमा हुँदै गर्दाखेरि विद्यालयका बच्चाहरू चाहिँ विद्यालयहरूले चाहिँ ल्याएर आउनुहुन्थ्यो आफ्नो चाहिँ टिमको चाहिँ भनौँ न एउटा हुटिङ गर्नका निम्ति। जुन जस्तो फुटबलमा जस्तो किसिमको दर्शकहरूको उपस्थिति हुन्छ अनि त्यस्तो किसिमको दर्शकहरू चाहिँ क्रिकेटमा चाहिँ मैले भेटाइनँ, अलिक कम, 50% भन्दा पनि 25% को उपस्थिति देखिने कि त्यहाँ एकदमै भनौँ न जुन त्यत्रो लेभलको गेममा मैले तेस्रो संस्करणमा त झन् 4वटा अन्डर 19 नेपालको अन्डर 19 प्लेयरहरूलाई राखेर चाहिँ खेल्न पाउने मैले पनि वातावरण मिलाएको थिएँ त्यहाँ, एकदम राम्रो राम्रो, जस्तै दीपक बोहरा, प्रकाश जैसी होइन, अनि त्यसपछि हाम्रो के भन्छन् यो विराटनगर किङ्सबाट बसिर अहमद होइन, अनि यी सबै प्लेयरहरू चाहिँ त्यो ग्राउन्डमा चाहिँ खेलेको छ यिनीहरूले होइन, एकदमै राम्रो प्रस्तुति गर्छ, जस्तै दिवान पुन, अनि त्यसपछि अब उता एकदम राम्रो राम्रो प्लेयरहरू हाम्रो चाहिँ उसबाट यो त्यो बालबाटिका क्रिकेट लिग तेस्रो, अनि देव खनाल होइन, यी सबै प्लेयरहरू चाहिँ त्यो हाम्रो कोटागढीको ग्राउन्डमा आफ्नो प्रस्तुति दिएर जानुभएको छ, हामी गर्व लाग्छ।
अलिक कम। अब यहाँको फुटबलको कुरा गरौँ। यहाँले मङ्सिरमा यो सुदूरपश्चिम व्यापी प्रदेश स्तरीय फुटबल प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ, आजैबाट लागिसक्नु भएको छ होइन? त्यसको तयारी समग्रतामा कसरी अगाडि बढाइरहनु भएको छ?
त्यही त मैले खासमा हजुरसँग यो पहिलो चाहिँ संवाद हो र हामी एकदमै यो लागिसकेका छौँ। मैले सबै साथीभाइहरूलाई जो शुभचिन्तकहरू हुनुहुन्छ सबैलाई मैले चाहिँ जानकारी गराएको छु, ल है म चाहिँ अब यसरी गेम गर्दैछु, यहाँहरूले भनौँ न आफ्नो आफ्नो तर्फबाट सक्दो चाहिँ होइन। अब हामीले गेम गर्ने मान्छेले अलिकति अब आशा चाहिँ हुन्छ होइन, त्यसैले मैले अब हामी एकदमै तयारीमा छौँ, यो सबै तयारी नै हो, यहाँले बुझिसक्नुभयो होइन।
यसपालि कतिवटा टिमको अपेक्षा गर्नुभएको छ, कति टिम इन्ट्री हुन्छ अथवा ओभरअलली त्यो टुर्नामेन्टको फर्मेट के हो?
अब मेरो खासमा टार्गेट के छ भने यसभन्दा अगाडि हामीले 32वटा टिम चाहिँ टिम रोकेका थियौँ होइन, तर यसभन्दा अगाडि चाहिँ मैले चाहिँ के चाहिँ गराएको थिएँ भने छात्रको पनि थियो र छात्राको पनि दुवै सँगसँगै लगिरहेको थिएँ। तर मैले यो वर्ष चाहिँ छात्रको मात्र अथवा बोइजको मात्र क्यारी गर्ने मेरो चाहिँ सोच रहेको छ र 32वटा टिम चाहिँ हाम्रो विगतको वर्ष बोइजको थियो र 16वटा टिम चाहिँ गर्ल्सको थियो होइन। र यो वर्ष हामीले अब एउटै चाहिँ विधा भएको हुनाले सम्भवतः धेरै यसको यो त्यो गेम अब बर्दगोरिया स्पोर्ट्स एन्ड इभेन्ट्सले आयोजना गरेको गेम भनेपछि त्यहाँ मलाई लाग्छ सबै वेटिङमा हुनुहुन्छ क्या त्यहाँ आउनलाई होइन।
यति वेटिङमा हुनुहुन्छ कि हामीले ल तपाईँले 2 दिनभित्र चाहिँ रजिस्ट्रेसन खुल्यो, तपाईँहरूले ल आउनुहोस् चाँडो भनिसकेपछि मलाई लाग्छ 2 दिनभित्र हामीले चाहिँ रजिस्ट्रेसन बन्द गर्न पर्ने स्थिति हुनसक्छ, किनभने त्यसरी चाहिँ एउटा विश्वास गर्नुभएको छ होइन। र यो साल हामीले चाहिँ 64वटा बोइजको टिम राख्ने कि भन्ने चाहिँ हाम्रो, किनभने प्रदेशव्यापी हो, प्रदेशव्यापीमा कहीँ अब डोडेलधुराको पनि म आउँछु, अर्को भनौँ न बैतडीको पनि हामी आउँछौँ भनेपछि त हामीले रोक्न मिल्दैन होइन। त्यसैले अब यतातिर भनौँ न तराई एरियामा त फुटबलको त्यसै पनि प्रत्येक विद्यालयमा टिम छ होइन। त्यो भएको हुनाले हामी 64वटा टिमको टार्गेटमा हिँडेका छौँ यो वर्ष।
त्यत्रो टिमहरूलाई व्यवस्थापनको लागि टिमले कस्तो तयारी गरिरहेको छ, कस्तो छ तपाईँहरूको टिम?
हाम्रो टिम, हामी धेरै टिम भनेपछि मैले हजुरलाई के भने हामीसँग धेरै ठुलो टिम छैन, हामीसँग जम्मा 4-5 जनाको टिम छ। त्यो टिम यति सशक्त छ, यति बलवान छ होइन, यति चाहिँ कर्तव्यनिष्ठ छ, यति इमान्दार छ, यति अनुशासित छ। त्यो टिमको बारेमा मलाई लाग्छ चौतर्फी प्रशंसा हुन्छ। तपाईँसँग यति सानो टिम छ सर, यसरी कार्यक्रम गर्नुहुन्छ अनि कसरी पोसिबल हुन्छ भने हामी जम्मा 4-5 जना छौँ टिममा। हाम्रो टिम यति बलियो छ, यति सशक्त छ, मैले यही मात्र भने हजुरलाई।
अब यो टिममा जस्तो अब खर्चको कुराहरूलाई प्रतियोगिता गर्दाखेरि पक्कै पनि आय को अब भन्दा पनि व्यय भार बढी हुने सम्भावना देखिन्छ, किनकि स्पोन्सरहरू त्यति धेरै भेटिन्न, तपाईँहरूको आफ्नो आन्तरिक स्रोतबाट नै धेरै प्रतियोगिताहरूको आयोजना गर्नुपर्ने हुन्छ। कस्तो कस्तो खालको चाहिँ माहौल, कसरी चाहिँ खर्च जुटाउनुहुन्छ, कति खर्च हुन्छ खासमा प्रतियोगिता गर्दाखेरि?
अब विगतको वर्ष अथवा 2082मा हाम्रो चाहिँ गेममा हाम्रो 14 लाख खर्च भएको थियो टोटल होइन, 14 लाख खर्च भएको थियो। र विगतको वर्षमा मैले अब धेरै ठाउँबाट भनौँ न, अब यो के हुन्छ गेम गर्दै जाँदाखेरि धेरै कुराहरू सिकिन्छ पनि होइन, धेरै ठाउँमाबाट मलाई चाहिँ धोका पनि भएको छ होइन। मैले आश्वासन दिने, पैसा नदिने, इभन अब मैले भन्नै पर्छ आज होइन, मैले आफ्नै पालिकाबाट पनि होइन त्यत्रो प्रदेशव्यापी खेलकुद गराउँदै गर्दाखेरि मैले आफ्नै पालिकाबाट पनि अब त्यहाँ केही प्राविधिक समस्याहरू आयो होइन, मैले आफ्नै पालिकाबाट पनि एक पैसा चाहिँ मैले पाएन क्या, एक पैसा अघिल्लो वर्ष एक पैसा पनि पाएन मैले होइन।
आश्वासन दिने, पैसा नदिने। अघिल्लो वर्ष
पीडा हुन्छ है मान्छेहरूले, किनभने यत्रो प्रतियोगिता बर्दगोरियामा आयोजना हुँदै गर्दाखेरि नाम देशव्यापी हुँदै जाँदा होइन मैले चाहिँ बर्दगोरिया पालिकाबाट मैले चाहिँ भनौँ न कति पनि सहयोग नपाउनु होइन।
बर्दगोरियाकै नाम देशव्यापी रूपमा गइरहेछ।
अब त्यो त्यहाँ अलिकति थोरै त्यति बेला प्रमुख प्रशासकीय अधिकृतको हेरफेर यो यावत कुराहरूले, त्यो प्राविधिक कुराहरूले पनि अलिकति समस्या चाहिँ निम्तायो होइन। मैले अब भन्नै पर्छ होइन, मैले कति पनि सहयोग मलाई भएको छैन।
त्यहाँ कर्णबहादुर कुँवर हुनुहुन्छ गाउँपालिका अध्यक्ष, उहाँसँग तपाईँको समन्वय कस्तो छ?
एकदमै राम्रो छ उहाँसँग समन्वय। अब मैले उहाँलाई खेलकुदको विषयमा बारम्बार जानकारी गराएँ मैले होइन, उहाँले चाहिँ ठिक छ म गर्छु भन्नुभयो र ठ्याक्कै प्रमुख प्रशासकीय अधिकृतको थोरै त्यहाँ चेन्ज फेन्जले गर्दाखेरि अलिकति समस्या आएको थियो। मलाई लाग्छ सम्भवतः यो वर्ष बर्दगोरिया गाउँपालिकाले मलाई राम्रो सहयोग गर्नेछ भन्नेमा चाहिँ म विश्वस्त छु। र मलाई एकदमै खुला दिलले सहयोग गर्ने भनेको लम्कीचुवा नगरपालिकाले मलाई 3टा संस्करणमा त्यहाँको कार्यपालिका टिम र मेयर साहबले एकदमै खुलेरै मजाले ल एकदमै राम्रो प्रोग्राम आयोजना हुन्छ त्यहाँ, ल है मेरो तर्फबाट यति भनेर मजाले होइन।
हो।
त्यसै गरी घोडाघोडीको पनि मेयर साहबले मलाई एकदमै ल मैले कति गर्नुपर्छ भनेर उहाँहरू चाहिँ खेलकुदलाई धेरै माया गर्नुहुन्छ, मैले त भन्नै पर्ने हुन्छ होइन। उहाँ चाहिँ मैले यो दुईवटा पालिकाबाट एकदम राम्रो सहयोग पाएको छु।
तपाईँको छिमेकी पालिकाबाट, पूर्वतिरको छिमेकी र पश्चिमतिरको छिमेकी पालिकाबाट सहयोग पाए भन्नुभएको छ। आफ्नो पालिकामा उहाँले खेलकुदमा त्यति रुचि नराखेर हो कि अथवा तपाईँहरूको समन्वय बनेन कि के कारणले गर्दाखेरि सहयोग नपाए होला जस्तो लाग्छ यहाँलाई?
त्यही त अब मैले त्यो कुरामा खासै अनभिज्ञ छु भनौँ होइन, तर मैले पाउनु पर्थ्यो, किनभने छिमेकी पालिकाहरूले होइन यत्रो सहयोग गर्दै गर्दाखेरि होइन त्यो त समग्रमा बर्दगोरिया गाउँपालिकाको इतिहास हो त्यो होइन, इतिहास हो।
सहयोग गरेको छ। हो।
त्यस्तो टुर्नामेन्टहरू होइन गर्नका निम्ति होइन कति साहस चाहिन्छ होला, कति खटन पटन चाहिन्छ होला होइन, कति आर्थिक चाहिन्छ होला होइन। त्यसैले यस्तो कुराहरू जनप्रतिनिधिले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। म एकदमै भनौँ न ठिक छ, एनिवे योभन्दा अगाडि जे भयो भयो, यो वर्ष एकदमै राम्रो हुन्छ भन्नेमा विश्वस्त छु, आशावादी छु। हेरौँ let's see के हुन्छ यो वर्ष।
अब मल्ल सर, यस्ता खालका प्रतियोगिता गर्दै गर्दाखेरि आयोजकलाई एक किसिमको प्रेसर, तनाव अथवा सबै व्यवस्थापनमा हुन्छ, खास गरी तपाईँलाई फाइदा के हुन्छ?
मैले फाइदा भन्दा पनि म त खासमा के हो भने म समाजको निम्ति काम गर्ने मान्छे हुँ। मलाई एउटा मात्र मेरो भनौँ न होइन, मेरो चाहिँ एउटा सोच चाहिँ मेरो के छ, मैले के चाहिँ आफ्नो बुवाबाट सिकेको छु भने होइन, मान्छे जन्मिसकेपछि होइन राम्रो काम गरेर होइन मर्नपर्छ भन्ने मात्र यति मात्र मैले बुझेको छु। भोलिको दिनमा म रहौँला नहुला अथवा मेरो होइन एउटा मृत्यु पश्चात पनि मेरो बच्चा कुनै ठाउँमा गइसकेपछि होइन उसलाई मेरो बच्चा बाबा नानु तिम्रो बाबाको नाम के हो, बाबा तिम्रो बाबाको नाम प्रमोद मल्ल भनेर कसैले भन्यो भने होइन होइन तिम्रो बाबा चाहिँ ग्रेट मान्छे हुनुहुन्थ्यो है, खेलकुदमा उहाँको यस्तो योगदान थियो, शिक्षामा उहाँको यस्तो यस्तो योगदान थियो, सामाजिक क्षेत्रमा भनिसकेपछि मेरो बच्चाले भोलिको दिनमा कुनै पनि ठाउँमा शिर ननिहुरा होस् भन्ने मात्र मेरो सोच हुन्छ। त्यसैले म स्पेसल्ली एउटा नेम एन्ड फेमको लागि काम गर्ने मान्छे हुँ। मलाई त्यो आर्थिक रूपमा कुरा गर्ने भने त मेरो आफ्नै विद्यालय छ होइन, जहाँ भनौँ न मैले चाहिँ मेरो आफ्नो खानाका निम्ति लगाउनका निम्ति कुनै समस्या मलाई छैन, जे खाउँ जे लगाउँ भने पनि मलाई छ। अनि मैले चाहिँ काम गर्ने भनेको होइन एउटा समाजको लागि हो होइन। यो मान्छे जन्मिसकेपछि एउटा चाहिँ होइन एउटा इतिहास बनाएर होइन आफ्नो नाम स्वर्ण अक्षरले होइन एउटा चाहिँ लेखाएर मर्न पर्छ भन्ने चाहिँ मेरो आफ्नो एउटा मूल्य र मान्यता हो। त्यसै अनुरूप हिँडिरहेको छु र आजसम्म म एकदमै सफल छु, एकदमै सफल छु, यसमा नो डाउट।
तपाईँ उसरी जनरली कहाँबाट चाहिँ बर्दगोरियामा सर्नुभयो, कताको ओरिजिनालिटी चाहिँ यहाँको कहाँबाट बसाइसरेर त्यहाँ आउनुभयो?
मेरो चाहिँ खास भनेको लम्कीचुहा 9 हो मेरो खास जन्मस्थान।
जन्मस्थान।
पछि चाहिँ मैले त्यतै टिचिङ गरेँ। टिचिङ गरिसकेपछि पछि चाहिँ मैले आफ्नै स्कुल चाहिँ खोल्न पर्छ भन्नेमा गएँ र त्यसपछि म चाहिँ त्यता टोटली अहिले चाहिँ म यतातिर
बुवाहरूको बाजेहरूको पुर्ख्यौली कता?
हाम्रो चाहिँ बुवा बाजेहरूको पुर्खो चाहिँ डोटी।
कुन ठाउँ डोटीको?
डोटीको लाना।
लाना केदारेश।
हजुर।
त्यताबाटै तराई झर्नुभयो।
हजुर।
अनि तपाईँले विद्यालयसँग ठ्याक्कै अब बालबाटिका विद्या मन्दिर कहिले स्थापना गर्नुभयो?
मैले 2070मा।
70मा।
हजुर।
13 वर्ष आसपास हुन थाल्यो।
हजुर।
के छ विद्यालय सञ्चालनको अनुभव यहाँसँग?
विद्यालय सञ्चालनकै विषयमा कुरा गर्दा गर्दाखेरि त्यो बालबाटिका भन्ने जुन विद्यालय छ, जुन भनौँ न मैले सञ्चालन गरिरहेको छु, त्यो विद्यालयको विषयमा छोटोमा भन्दै गर्दाखेरि मैले चाहिँ के चाहिँ भन्छु भने त्यो क्षेत्रको A1 होइन, नम्बर 1 होइन, शैक्षिक गतिविधिले या स्टुडेन्ट सङ्ख्याले जुन एङ्गलबाट पनि होइन, र त्यो एरियामा धेरै विद्यालयलाई धेरै कुरा सिकाउने एउटा प्रतिनिधि विद्यालय हो। मैले छोटकरीमा यति भने हजुरलाई विद्यालयको विषयमा।
त्यसका लागि विद्यालयको टिम कस्तो छ? तपाईँ आफू त अब अहिले राज्यले पनि एउटा नियुक्ति दिएको छ, आफू पनि दौडिराख्नुहुन्छ, विभिन्न ठाउँमा गइराख्नुहुन्छ, विद्यालयको टिम कसरी काम गरिरहेको छ?
विद्यालयको टिम मसँग यति सशक्त छ र मैले एउटा अर्को कुरा पनि यहाँलाई के भने मसँग आज मेरो विद्यालयमा 2070बाट काम गरिरहेका होइन अहिले पनि मसँग 9 जना स्टाफ 13 वर्षदेखि मसँगै छौँ हामीहरू होइन। यति लामो समयसम्म हामी मसँग काम गर्ने स्टाफ छन् र हाम्रो विद्यालयमा बालबाटिकामा कुनै टिचर यदि त्यो छिर्छ भने होइन उसलाई त्यति चाँडो त्यो विद्यालयबाट होइन निस्किने वातावरण हुँदैन। लामो समयसम्म उहाँहरू काम गर्नुहुन्छ र त्यसैले सायद मलाई लाग्छ लामो जुन समयसम्म जो टिचरहरू त्यहाँ सिक्नुहुन्छ होइन र आफ्नो अनुभव बच्चालाई सेयर गर्नुहुन्छ, त्यसैले मलाई लाग्छ त्यो विद्यालय A1 छ जस्तो मलाई लाग्छ।
अब प्रमोद मल्ल विद्यालय सञ्चालक हो, खेल कर्मी, खेल अभियन्ता हो, लामो समय लागिरहनु भएको छ। अब राजनीतिक हिसाबले स्थानीय तहको निर्वाचनको चुनाव आइरहेछ, प्रदेश सभाको निर्वाचन आइरहेछ, कतै जम्प गरिहालौँ अथवा जे जे कुराहरू अभाव, जे कुराको चाहिँ महसुस यहाँले कमी बजेटका हिसाबले भन्नुहुन्छ भने पनि यो प्रतियोगिता गर्दा गर्दाको अभाव छ। यो आफू सत्तामा शक्तिमा पुगेपछि सफल हुन्छ अथवा सक्छु भन्ने हिसाबले राजनीतिमा पनि जानुपर्छ भन्ने सोच बनाइरहनु भएको छ कि?
एकदमै यहाँले भनेको कुरा ठ्याक्कै यो चाहिँ यो प्रश्न सर ल्याउनु भयो होइन। सम्भवतः त्यहाँको जो एउटा भनौँ न जो मलाई माया गर्नेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सर हजुर अगाडि बढ्न पर्यो, हजुरको चाहिँ राम्रो छ समग्रमा युवादेखि लिएर हरेक समुदायसँग तपाईँको राम्रो हो, तपाईँ सम्भावित राम्रो उम्मेदवारमा चाहिँ यहाँ हुनुहुन्छ है सर भन्ने किसिमको साथीभाइहरूको उत्प्रेरणा भनौँ न मलाई छ। म सोचिरहेको छु, हेरौँ let's see के हुन्छ। सबै कुराहरू राम्रै भएमा त्यो पनि गर्न सकिन्छ।
84को प्रमोद मल्ल चाहिँ बर्दगोरिया गाउँपालिकाको मेयरको क्यान्डिडेटको रूपमा अगाडि आउन सक्छ?
त्यो नाइ भन्न सकिने अवस्था चाहिँ छैन। यदि समयले माग गर्यो हैन, त्यहाँको चाहिँ भनौँ न एउटा चाहिँ जनताले रुचायो भने हैन त्यो असम्भव भन्ने कुरा चाहिँ म चाहिँ देख्दिनँ।
तपाईँ नेपाली काङ्ग्रेसलाई बिलोङ गर्नुहुन्छ होइन, समर्थकका रूपमा अथवा एउटा शुभचिन्तकको रूपमा, पार्टीको सदस्यको रूपमा काम गर्नु भएको छ। पार्टीले तपाईँहरू जस्तो युथलाई, जस्तो अहिले त धेरै ठाउँमा चाहिँ युवाहरू, अब सरकार नै नेपालमा चाहिँ अहिलेको केन्द्रीय सरकार नै युवा 40 वर्ष मुनिकै धेरै, प्रधानमन्त्री हाम्रो त्यही हुनुहुन्छ, अरू अरू गृहमन्त्री पनि बिलो 40को हुनुहुन्छ होइन। अब युवाहरूलाई अवसर दिनुपर्छ अथवा युवाहरू अगाडि आउनुपर्छ भन्ने मामिलामा तपाईँहरूको सरसल्लाह पार्टीमा अब स्थानीय तहको कमिटी होला, जिल्लाको होला, प्रदेश कमिटीहरूमा कस्तो खालको कुराहरू उठिरहेको छ?
मैले आफ्नो चाहिँ बुझाइ के चाहिँ भन्छु भने मैले पार्टीको नेतृत्व पङ्क्तिलाई हैन अब हैन एकदम हाम्रो राइट समय आएको छ, हाम्रो एकदम हैन सही समय आएको छ हैन। हाम्रो देशमा 25 वर्ष 26 वर्षका युवा केटाहरू एउटा चाहिँ माननीय अथवा सङ्घीय सांसदहरू भइसकेको अवस्था छ। आज प्रमोद मल्ललाई 41 वर्ष भइसकेको छ हैन। त्यसैले हैन अब हैन हामी एकदम हैन सही समयमा छौँ। त्यसैले हैन पार्टी पङ्क्तिले एउटा भनौँ न एउटा डिसिजन गरेर हैन को लोकप्रिय छ हैन, जनता माझमा कसको राम्रो पकड छ, यी सबै कुराहरू हैन एउटा चाहिँ सर्वेक्षण गरेर हैन अलिकति युवा पङ्क्तिलाई जसलाई चाहिँ केही गरौँ भन्ने हुटुटी छ त्यस्तोलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
अन्त्यमा अब तपाईँले त्यो चरणको कुराहरू भयो भने हामी एक दिन विस्तृतमा तपाईँसँग त्यही चरणकै त्यही सिलसिलाको कुराकानी गरौँला। अहिले जे जे कुराहरूको अभाव, जे कुरा गरिदिए राम्रो हुन्थ्यो भन्ने मानिरहनु भएको छ, आफू भोलिको दिनमा त्यो स्तरमा पुग्यो भने के के गर्न सकेला जस्तो लाग्छ यहाँलाई?
म चाहिँ यदि भनौँ न सबै कुराले साथ दिएको खण्डमा हैन म बाहिर त्यो ठाउँमा पुग्यो भने हैन मैले बर्दगोरियालाई हैन खेलकुद क्षेत्रमा नेपालकै नम्बर 1 गाउँपालिका भनेर चिनाउने छु अथवा त्यो चिनिनेछ। मैले हजुरलाई यो कुरा चाहिँ भने होइन, म धेरै कुराहरू गर्न सकिन्छ खेलकुदमा, हामी धेरै गर्न सक्छौँ, हामीसँग धेरै एउटा चाहिँ भिजन छ। हामी खेलकुद क्षेत्रमा अब आफू त्यो ठाउँमा भयो भने धेरै सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। यहाँले भने जस्तै बर्दगोरिया भनिसकेपछि खेलकुद र बर्दगोरिया नेपालकै इतिहासमा एउटा चाहिँ सँगसँगै कुनै समयमा आउँथ्यो भन्ने चाहिँ हामी बनाउँछौँ।
त्यसको लागि तपाईँको उमेर समूहका युवाहरूले कतिको साथ दिइरहनु भएको छ?
एकदमै मलाई चाहिँ एकदमै इन्करेज गर्नुहुन्छ सर, एकदमै राम्रो छ हैन, हजुरको हामी फ्यान हो, हामी अगाडि बढ्नु सर, हामी पछाडिबाट छौँ भनेर थुप्रै प्रत्येक दिन 5-7 5-7 जना साथीहरू जोडिनु भएको छ, सबैले इन्करेज गरेर राख्नु भएको छ। सर अगाडि आउनु पर्यो, छु हामी छौँ है सर, हजुरको पछाडि छौँ। हजुरले एउटा चाहिँ आफ्नो व्यक्तिगत दुनियाँसँग चाहिँ एउटा चाहिँ भनौँ न मागेर होइन, दुनियाँसँग चाहिँ एउटा भनौँ न रिक्वेस्ट गरेर आज चाहिँ यत्रो यत्रो 15-15 20-20 लाखको 25-25 लाखको होइन, साँच्चै भन्दै गर्दाखेरि हजुर धनगढीको सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूलाई कहिलेकाहीँ तपाईँ यसो बसेको बेलामा सोध्नु होला होइन, बर्दगोरिया स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजनामा 2080 सालमा भएको मुख्यमन्त्री कप कस्तो भएको थियो भनेर एकचोटि हजुर सोध्नु होला। यहाँका राम्रो राम्रो पुरानो प्लेयरहरू जस्तै बेनी दाई अनि ललित चन्द होइन, उहाँहरू जस्तो प्लेयरहरू चाहिँ उहाँ जानुभएको थियो, उहाँहरूले त्यो म्यानेजमेन्ट देख्नुभयो, उहाँले होइन मुक्त कण्ठले यस्तो प्रशंसा गर्नुभएको थियो, भाइ हामी त त्यहाँ यसो मुडामा अथवा बर्दगोरियामा गेम भनेर चाहिँ हामी मन मारेर गएको थियौँ भाइ, तर जब त्यहाँको म्यानेजमेन्ट देख्यो नि रियली होइन त्यस्तो म्यानेजमेन्ट सबैले गर्न सक्दैन भाइ, त्यो दुई तिनजनाले त्यत्रो म्यानेजमेन्ट तपाईँहरूले होइन यस्तरी कसरी सम्हाल्नुभयो भाइ होइन भनेर चाहिँ यसरी चाहिँ उहाँहरूले भनौँ न एउटा चाहिँ प्रशंसा गरेको अवस्था थियो होइन। त्यो भएको हुनाले मैले चाहिँ यहाँलाई चाहिँ के चाहिँ अनुरोध गरेँ भने अनि बहुत गाह्रो छ गेमहरू गर्दै गर्दाखेरि अनि टुर्नामेन्टहरू गर्दै गर्दाखेरि अनि धेरै गर्नुपर्ने हुन्छ, धेरैसँग सहयोग हुन्छ होइन, अनेक मान्छेले सहानुभूति दिनुहुन्छ, आश्वासन दिनुहुन्छ होइन, अनि चाहिँ त्यहाँ धेरै अप्ठ्यारो हुन्छ होइन। यो बावजुद पनि यो मान्छेले यसरी चाहिँ गेमहरू गरिरहेको छ है, यसले मौका पायो भने के गर्छ भन्ने चाहिँ एउटा आम पब्लिकमा चाहिँ विश्वास छ।
अब अन्त्यमा यो यसपटकको सुदूरपश्चिम व्यापी प्रदेश स्तरीय जो विद्यालय प्रतियोगिता छ त्यसलाई कस्तो बनाउने अथवा त्यसको चाहिँ आकर्षणका हिसाबले, त्यसको पुरस्कारका हिसाबले त्यसलाई अझ व्यवस्थित बनाउन के के योजना बनाइरहनु भएको छ?
अब यसमा के छ भने मैले आज यो हजुरको यो मिडियाबाट के चाहिँ भन्न चाहेँ भने बर्दगोरिया स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजनामा जुन मङ्सिरमा हुने भनेको जुन गेम छ नि, त्यो गेम वास्तवमै होइन पार्टिसिपेट हुने टिमले हैन खेल भनेको यस्तो हुन्छ है भनेर चाहिँ उहाँहरूले चाहिँ हैन भन्नुहुनेछ हैन। यति धेरै कुराहरू चाहिँ चेन्ज हुनेवाला छन्। यस्तो हामीहरू हैन यति वेल व्यवस्थित वेल म्यानेज्ड तरिकाले चाहिँ हामी लैजाने भनेर हामी चाहिँ पुरै तयारीमा छौँ र विद्यालयलाई वास्तवमै गेम भनेको यस्तो हुनुपर्छ है हैन भनेर चाहिँ हामी हैन एउटा चाहिँ भनौँ न सिकाउने चाहिँ हाम्रो एउटा चाहिँ प्लान रहेको छ। र रह्यो कुरा यो वर्ष चाहिँ हामी यो रेगुलर कक्षा 10 सम्म अध्ययन गरिरहेको स्टुडेन्ट र प्लस हामी एजको लिमिट पनि अन्डर 16 तोक्छौँ होला यो वर्ष। मैले यो पनि यहाँ मार्फत जानकारी गरेँ। 16 वर्ष मुनिका बच्चाले मात्र, विगतको वर्ष कस्तो भयो भने 18-19 वर्षका बच्चाहरू पनि पार्टिसिपेट गरेको देखियो कि त्यहाँ। त्यसले गर्दाखेरि अलिकति हामीलाई अब एज लिमिट राख्न पर्छ कि भन्नेमा छौँ। त्यो 16 वर्ष मुनिका रेगुलर कक्षा 10 सम्म अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ हामीले टुर्नामेन्ट राख्ने हाम्रो प्लान छ हैन। ऐतिहासिक हुनेछ त्यो, जति पनि जानुहुन्छ उहाँहरूले चाहिँ तारिफ गर्नुहुन्छ त्यो गेमको विषयमा। अहिले पनि धेरै विद्यालयको साथीभाइहरू भेटिसकेपछि सर त्यो गेम नछोड्नु होला है सर हैन, त्यो भनेको एउटा हैन A1 branded game हो सर। त्यस्तो गेम वास्तवमै हामीले आजसम्म देखेका छैनौँ। वेल म्यानेज पुरस्कारको कुरादेखि लिएर हरेक कुराहरूमा हैन सरहरूले चाहिँ मलाई हौसला दिनुहुन्छ। यतै पनि थुप्रै सरहरू हुनुहुन्छ, म उहाँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। र रह्यो प्राइजको कुरामा, प्राइज हामीले गत वर्ष चाहिँ 85,000 बोइजको फर्स्ट प्राइज, 85,000 गर्ल्सको सेकेन्ड प्राइज, ए सरी गर्ल्सको फर्स्ट प्राइज राखेका थियौँ। यो वर्ष त्यो पुरस्कारलाई हामीले बढाएर होइन केही नभए पनि 1 लाख 20 25 1 11 त भनेको छु मैले, त्योभन्दा पनि अलिकति सबै कुराहरू राम्रो भएको खण्डमा हामी त्योभन्दा माथि 1 20 25 30 कति जान्छ होइन, हामीले यसरी बुझ्न पर्यो 1 20 भन्दा माथि नै पुरस्कार हुन्छ भन्ने मैले चाहिँ यहाँलाई जानकारी गराएँ।
टिम इन्ट्री कहिले खुल्ला हुन्छ?
टिम चाहिँ अब यसो हामी सल्लाह भइरहेछ, मलाई लाग्छ दसैँको नजिक नजिकै गरौँ कि भन्ने चाहिँ हाम्रो सोच छ। हामी 5-7 दिनको लागि एउटा फिक्स टाइमको लागि मात्र टिम इन्ट्री खोल्छौँ, त्यसपछि हामी बन्द गरेर त्यसपछि हामी डकुमेन्टेसनको पाटोमा एकदम स्ट्रङ भएर लाग्ने हाम्रो चाहिँ योजना रहेको छ।
हस् मल्ल सर, तपाईँसँग त्यो टुर्नामेन्टको आसपासमा पनि पुनः हामी कतिको तयारी भयो, के चरणमा कामहरू भयो भनेर थप जोडिनेछौँ। अहिले समग्रतामा बर्दगोरियाको खेलकुदको अवस्था अनि यहाँ चाहिँ प्रदेश खेलकुद परिषदमा आइसकेपछि के गर्नु भएको छ भन्ने कुरा बारेमा थोरै कुराकानी गऱ्यौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यसरी चाहिँ एउटा समय जुराएर यहाँले चाहिँ समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you sir.